मन्त्रीमण्डलीय प्रणाली हुनुपर्ने चाहिँ मन्त्रीहरू र प्रधानमन्त्रीको एउटा सामूहिक नेतृत्व जिम्मेवारी अन्तर्गत हुनुपर्ने हो उन्नत प्रकारको लोकतन्त्रमा। तर हामीले घुमाइ फिराइकन उही वेस्टमिन्स्टर प्रणालीको संसदीय जुन अभ्यास गरिरहेका छौँ, त्यसो गर्दाखेरि हाम्रो सन्दर्भमा चाहिँ मन्त्रीमण्डल भनेको चाहिँ मूलतः प्रधानमन्त्री हो। म आफै पनि यो प्रणाली अन्तर्गत काम गरिसकेको हुनाले यसका निर्णय प्रक्रियाहरू अन्ततः प्रधानमन्त्रीमा नै निर्भर हुन्छ र यसको सफलता असफलताको दोषको मुख्य भागीदार प्रधानमन्त्रीले लिनुपर्छ। तर हामी कहाँ चाहिँ यहाँ पटक पटक अब हाम्रो प्रधानमन्त्रीजीको समस्या हो कि मन्त्रीहरूको समस्या हो, मैले मन्त्रीहरूसँग भेटेर कुराकानी गर्दा अधिकांश मन्त्रीहरू प्रधानमन्त्रीकै पार्टीका मन्त्रीहरूको पनि भनाइ चाहिँ के आउँछ भने प्रधानमन्त्रीजीले चाहिँ सबै मन्त्रालयहरूमा पनि हस्तक्षेप गरिदिनुहुन्छ, सचिवहरूलाई पनि बोलाएर आफ्नै निर्देशन दिनुहुन्छ र क्याबिनेटमा पनि हाम्रा कुरा सुन्नुहुन्न भन्ने अधिकांश मन्त्रीहरूको गुनासो पाइन्छ। अर्कोपट्टि प्रधानमन्त्री चाहिँ फेरि मन्त्रीहरूले काम गरेनौ भने भनेर अलि धम्कीपूर्ण खालको अभिव्यक्ति बेला बखतमा आउँछ। यो चाहिँ मलाई अलि विडम्बनापूर्ण लाग्छ। कि त यो प्रणालीलाई नै फेरेर एउटा सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति अन्तर्गत लानु पर्यो, होइन वेस्टमिन्स्टर प्रणालीकै नयाँ ढाँचामा संसदीय व्यवस्था अभ्यास गर्ने हो भने प्रधानमन्त्री नै मुख्य जिम्मेवार हुन्छ, यसमा अरूलाई दोष लगाएर पन्छन मिल्दैन। अब जहाँसम्म यो मन्त्रीमण्डल र दुई तिहाईको सरकारले किन परिणाम ल्याउन सकेन भन्ने कुरा लाग्छ, यसका थुप्रै कारणहरू छन्। तीमध्येमा पनि राजनीतिक नेतृत्वको एउटा स्पष्ट भिजन, दूरदृष्टिकै अभाव हो। जुन निश्चित 5 वर्षको समय उहाँलाई छ, 5 वर्षमा पहिलो वर्षमा कहाँ पुग्ने, दोस्रो वर्षमा कहाँ पुग्ने र पाँचौँ वर्षमा कहाँ पुग्ने भनेर उहाँले एउटा समग्र एउटा मार्गचित्र दिमागमा कोर्ने र त्यस अन्तर्गत चाहिँ मन्त्रालयहरूलाई चाहिँ कार्यविभाजन गरिदिने गर्नुपर्थ्यो र सँगसँगै त्यो चाहिँ उहाँबाट हुन सकेको देखिएन। सँगसँगै चाहिँ फेरि काम गर्ने भनेको इन्स्टिट्युसन, संस्थाहरूले हो। त्यसको निम्ति हाम्रो जुन ब्युरोक्रेसीको परम्परागत एउटा प्रक्रियामुखी ढाँचा छ, त्यो प्रक्रियामुखी ब्युरोक्रेसीलाई परिणाममुखी बनाउनुको निम्ति आवश्यक सुधार, एउटा रेडिकल रिफर्म जुन गर्नुपर्थ्यो, त्यो पनि उहाँले खास गर्न सक्नु भएको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि पनि परिणाम आउन सकिरहेको चाहिँ छैन। तेस्रो कुरा त एउटा चरम प्रकारको एउटा भ्रष्टाचार त हाम्रो संस्थागत भएर गयो। चुनावी प्रक्रियादेखि लिएर चुनाव जित्ने क्रममा जो असीमित प्रकारको चाहिँ खर्च हुन्छ र वस्तुतः पैसाले भोट किन्ने प्रणालीतिर जुन हामी गएका छौँ, त्यसो हुँदाखेरि चाहिँ जो नेपालको अर्थतन्त्र एउटा खुला अर्थतन्त्र बनिसकेको पनि छैन, पारदर्शी अर्थतन्त्र पनि छैन र सीमित कमिसनखोरहरू, ठेकदारहरू, जग्गा दलाली गर्नेहरू, यस्तोको नै बढी पैसा नेपालमा छ र तिनीहरूकै साथ लिएर चुनाव जित्ने पर्ने स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ सरकारमा पुगेका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मले यो भ्रष्टाचारको स्रोतलाई नै सुधार्ने प्रयत्न उहाँले गर्न सकिरहनु भएको चाहिँ छैन। र जुन खालको ठुल्ठुला काण्डहरू भइरहेका छन्, एनसेल प्रकरणदेखि लिएर वाइडबडी प्रकरण हुँदै बुढीगण्डकी प्रकरण रसम्म, यसमा चाहिँ ठुलै नै प्रमुख नेतृत्व, पार्टीका प्रमुख नेताहरूकै संलग्नता भन्ने नै आम रूपमा चाहिँ आउँछ। सँगसँगै त्यसको निम्ति पनि भ्रष्टाचार निरोधक जुन संस्था हो, अख्तियार लगायतका, तिनीहरूमा चाहिँ पार्टी नजिकै मान्छेहरूको नियुक्ति भएको हुनाले उनीहरूले ठुलो माथालाई समात्ने साहस गर्दैन, उनीहरूले खालि सानसानो तल तल मात्रै गर्छन्। यो कारणले गर्दाखेरि भ्रष्टाचारको चरम र उत्कर्षको कारणले गर्दाखेरि पनि आर्थिक क्षेत्रमा चाहिँ परिणाम चाहिँ आउन सकेको छैन। त्यसैले मलाई लाग्छ यी संरचनात्मक कुरामा नै हस्तक्षेप नगरेसम्म परिणाम आउँदैन र अहिलेको प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीले अरूलाई दोष दिने र अरूलाई चाहिँ धम्की दिने होइन, आफैले जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।